नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम बैंक र बिमाको यो नयाँ श्रृङ्खलामा तपाईहरूलाई स्वागत छ। म शिव लामिछाने। दर्शकवृन्द, कार्यक्रम बैंक र बिमामा हामी बैंक तथा वित्तीय क्षेत्रका विभिन्न विषयवस्तुमाथि चर्चा परिचर्चा गर्ने गर्छौँ। आज हामी विशेषतः विकास बैंकको नेपालमा उपस्थिति कस्तो रहेको छ भन्ने विषयमा चर्चा गर्नेछौँ। सँगै मौद्रिक नीतिले विकास बैंकलाई छोएका विषयवस्तुमाथि पनि चर्चा गर्नेछौँ। आजको यो कुराकानीका क्रममा हामीसँग हुनुहुन्छ लुम्बिनी विकास बैंकका प्रमुख कार्यकारी अधिकृत झलक प्रसाद खनाल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ झलक।
धन्यवाद।
अहिले अन्तिम अवस्थामा नेपालको अवस्थालाई, नेपाललाई हेर्ने हो भने विकास बैंकहरूको उपस्थिति कस्तो छ?
अब विकास बैंकहरू राष्ट्रिय स्तरमा, क्षेत्रीय स्तरमा, एक जिल्ले र तीन जिल्ले गरेर चार प्रकारको चार श्रेणीमा विभक्त छन्। पहिला चाहिँ यसको सङ्ख्या एकपटक 86सम्म पुगेको थियो। मर्जरपछि नेपाल राष्ट्र बैंकको यो मर्जरको नीति अगाडि सारेपछि क्रमशः त्यसमा घट्दै घट्दै गएर अहिलेको अवस्थामा राष्ट्रिय स्तरमा 12-13वटा मात्र बाँकी छन् भने कुलमा चाहिँ 36-37वटा भन्दा बाँकी छैनन्। तसर्थ सङ्ख्यात्मक रूपमा हेर्नुहुन्छ भने विकास बैंकको सङ्ख्या विगतमा भन्दा घट्दो छ। तर यिनीहरूको प्रभावकारिता, यिनीहरूको चाहिँ बैंकिङ पहुँच र विकास बैंकहरूको चाहिँ महत्त्व भने कम भएको छैन। यिनीहरूले खोलेका शाखाहरू सामान्यतः बन्द भएका छैनन्। मर्जर भइसके तापनि यदि कुनै ठाउँमा डुप्लिकेसन भएको छ, एका अर्काहरू चाहिँ नजिक नजिक भएका छन् भने त्यो नजिक नजिक भएका शाखाहरू स्थानान्तरण गर्ने त्यो काम भएको हुनसक्छ, तर शाखाको सङ्ख्या चाहिँ दिनानुदिन बढिरहेको पनि छ। यसरी हेर्दा समग्रमा हेर्दा विकास बैंकको आजको स्थिति सङ्ख्यात्मक रूपमा कम, तर पहुँचको दृष्टिकोणले अहिले पनि उल्लेखनीय रहेको छ।
अब यो विकास बैंकहरूको भिडमा लुम्बिनी विकास बैंकको उपस्थितिलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यसको त लामो दौरान छ, यसको चाहिँ यात्रा हेऱ्यो भने निकै लामो छ। जस्तै तपाईँले हेर्नुहुन्छ भने यो पाँचवटा बैंक र वित्तीय संस्थाहरूको सङ्गम हो, यो सबैको एउटा समुच्च रूप हो। हामी यसलाई हेर्दाखेरिमा तीनवटा फाइनेन्स कम्पनीलाई हेर्न सक्छौँ। यिनीहरूको नाम लिनुपर्दा भाजुरत्न फाइनेन्स, लुम्बिनी फाइनेन्स र वीरगञ्ज फाइनेन्स, यी तीनवटा फाइनेन्स कम्पनीहरू। त्यस्तै गएर हिमचुली विकास बैंक र भिवर विकास बैंक गरेर दुईटा विकास बैंक, यसरी पाँचवटा संस्थाहरू एक आपसमा मर्ज हुँदै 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 आएको रूपमा अहिले चाहिँ लुम्बिनी विकास बैंकको रूपमा हामी उपस्थित छौँ। तसर्थ हामी मर्जर भएर चाहिँ ठुला पनि भएका छौँ, हाम्रो पुँजी पनि बढेको छ, हाम्रो ग्राहकहरूको सङ्ख्या बढेको छ, हाम्रो व्यवसायको आकार बढेको छ, हाम्रो चाहिँ मुनाफाको आकार बढेको छ र हाम्रो चाहिँ यसमा हामीले थप नयाँ प्रविधिहरू अपनाएको कारणले गर्दाखेरिमा हाम्रो सेवाको गुणस्तर पनि स्वतः स्वाभाविक रूपमा बढ्दै अझ राम्रो हुँदै गइरहेको छ। यसरी सबै पक्षमा चाहिँ लुम्बिनी विकास बैंक एउटा राम्रो प्रतिस्पर्धी विकास बैंकको रूपमा राष्ट्रिय स्तरमा अन्य विकास बैंकहरू सरह कार्यरत छ।
तपाईँले यो धेरै फाइनेन्स कम्पनीहरूसँग, त्यो तिनवटा फरक फरक फाइनेन्स कम्पनीहरूसँगको मर्जको अवस्था अनि त्यस पछाडि हिमचुली विकास बैंकसँगको मर्जको अवस्था, यति मर्ज गरिरहँदा जस्तै विकास बैंक र विकास बैंक मर्ज हुँदा एउटा लेभल मेन्टेन हुनसक्छ, तर फाइनेन्ससँग मर्ज गर्दाखेरि चाहिँ के के कुरामा चाहिँ समस्याहरू आए?
अब के हुन्छ भने यो गभर्निङ स्ट्याच्युट अथवा यी सबैको चाहिँ ऐन एउटै हो, नियामक निकाय नेपाल राष्ट्र बैंक एउटै हो, तर पनि यिनीहरूको चाहिँ जुन आवश्यकता रिक्वायरमेन्ट भनौँ त्यो चाहिँ केही फरक छ। जस्तै अहिलेसम्म भन्दाखेरिमा राष्ट्रिय स्तरका विकास बैंकहरूमा ब्यासल 2 लागू भएको छ भने फाइनेन्स कम्पनीमा चाहिँ त्यो ब्यासल 2 लागू भएको छैन। भर्खर चाहिँ त्यहाँ प्रयोगात्मक रूपमा राष्ट्रिय स्तरकोलाई लगाउने चाहिँ प्यारलली गइरहेको अवस्था छ। त्यस्तै किसिमले के छ भन्दाखेरिमा बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐनमा पनि खले गर्न सक्ने र गले गर्न सक्ने कुराहरू, खको पुँजीको रिक्वायरमेन्ट र गको पुँजीको रिक्वायरमेन्टको कुराहरू ती पनि अलिकति भिन्न छन्, फरक छन्। यी कुराहरूले गर्दाखेरिमा त्यो ग वर्गमा भएकाहरू ख वर्गमा चाहिँ अपग्रेड हुँदा अथवा मर्ज हुँदा उनीहरूले स्वाभाविक रूपमा राष्ट्रिय स्तरको ख वर्गको विकास बैंकले गर्नुपर्ने स्तरको काम गर्नुपर्ने हुन्छ। त्यस्तो स्तरको अध्यावधिक आवधिक प्रतिवेदनहरू दिनुपर्ने हुन्छ। जस्तो नेपाल राष्ट्र बैंकलाई दिनुपर्ने रिपोर्टहरू समय समयमा पेस गर्नुपर्नेहरू, त्यो पनि विकास बैंकको स्तरको पेस गर्नुपर्ने हुन्छ। ग्राहकसँग जस्तै मानव कर्जासँग सम्बन्धित कुराहरूमा पनि विकास बैंकको प्रकारले, जस्तो विकास बैंकले ओभरड्राफ्ट दिन सक्छ, फाइनेन्स कम्पनी अथवा वित्त कम्पनीहरूले त्यो दिइरहेका हुँदैनन्, त्यो तिनीहरूको चाहिँ त्यो अपग्रेड गरेर अब ओभरड्राफ्ट दिन सक्ने स्थिति भएको हुनाले त्यो सिक्नुपर्ने हुन्छ। त्यसरी नै थुप्रै कुराहरू वित्त कम्पनीबाट विकास ब्याङ्कमा जाँदाखेरिमा स्वभावतः त्यहाँ भएका कर्मचारीहरूले आफूलाई अभ्यस्त बनाउनको लागि केही ओरिएन्टेसन र केही अन जब ट्रेनिङ लिनुपर्ने जरुरीहरू हुन्छ। तर ब्याङ्किङमा बसेको हुनाले कतिवटा कुराहरू उहाँहरूले सिकेका कुरा यसमा काम लाग्छन्, धेरैजसो अधिकतम कुराहरू तिनै हुने हुनाले काम लाग्ने हुनाले त्यस्तो ठुलो समस्या हुँदैन।
विशेषतः मैले जो वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृतहरू धेरैजनासँग कुराकानी गरेँ, उहाँहरूले विकास बैंकसँगै फाइनेन्ससँग मर्ज गर्दाखेरि धेरै कुराहरू त मेन्टेन भइराखेको हुन्छ, उनीहरूलाई विषय बुझाउन पनि त्यति धेरै कठिन भएन, तर एउटा अनुशासन चाहिँ फरक तरिकाको हुँदो रहेछ। यसलाई अनुशासन भन्दा पनि सेवामा लगनशीलता हुन्छ नि, त्यो चाहिँ अलिक फरक फर्म्याटको हुँदो रहेछ, त्यसले चाहिँ अलि धेरै समस्या ल्याइराखेको छ भनिराखेका थिए। तपाईँ फाइनेन्स कम्पनीहरूसँग मर्ज गरिरहँदा त्यस्ता समस्या तपाईँहरूमा कतिको छ?
अब यो कार्यशैली र पद्धतिको कुराहरू हो, त्यो चाहिँ मलाई लाग्छ यो क वर्गको, ख वर्गको, ग वर्गको अथवा वाणिज्य बैंक, विकास बैंक, वित्त कम्पनी भनेर फरक भन्नुभन्दा पनि मलाई के लाग्छ भने भिन्न भिन्न संस्थाका भिन्न भिन्दै आफ्ना आफ्नै प्रकारका संस्थागत पद्धतिहरू, त्यस्तो किसिमका शैलीहरू, कार्यशैलीहरू हुन सक्छन्। कसैले कुनै कुरालाई बढी महत्त्व दिएको हुनसक्छ, होइन? जस्तै मान्नुहोस् उदाहरणको लागि कसैले चाहिँ सर्भिस विथ अ स्माइल भनेर सुरु गर्ला, अथवा ग्राहकलाई सबभन्दा बढी महत्त्व दिएर ग्राहक भनेका हाम्रा चाहिँ देवता हुन्, उनीहरूको सेवा हामीले गर्नुपर्छ भनेर सम्पूर्ण चाहिँ उहाँहरूको फोकस प्राथमिकता ग्राहकमा भएको हुनसक्छ। कसैको के हुनसक्छ भन्दा त्योभन्दा पनि प्रविधि हामीले चाहिँ विकास गर्नुपर्छ, ग्राहकलाई चाहिँ हामीले प्रविधि मार्फत आकर्षित गर्ने हो भन्ने हुनसक्छ। कसैले के हुनसक्छ भन्दाखेरिमा हामीले दिने सेवा सुविधाहरू छिटो छरितो, त्यस्तै किसिमले सस्तो, सरल, सुलभ हुनुपर्छ भन्ने हुनसक्छ। यसरी फोकसहरू भिन्न भिन्दै प्रकारको हुनसक्छन्। अर्को के हुनसक्छ भन्दाखेरिमा कार्यशैलीको दृष्टिकोणले लिडरमा नै फरक पर्छ। त्यो अमुक संस्थाको लिडरले आफ्नो टिम, आफ्नो आफ्नो व्यवस्थापन कस्तो किसिमको बनाउँछ, उसको व्यवस्थापन शैली के छ, कुन पद्धतिलाई उसले अँगालेको छ, त्यो कुराले नै फरक पार्न सक्छ। हुनसक्छ फाइनेन्स कम्पनीको व्यक्तिहरू चाहिँ विकास ब्याङ्कमा अथवा विकास ब्याङ्कको व्यक्तिहरू कमर्सियल ब्याङ्कमा जाँदाखेरिमा कतिवटा कल्चर, अर्गनाइजेसनल कल्चरको कारणले पनि, भ्यालु कल्चर इत्यादि कुराहरूले गर्दाखेरिमा पनि त्यो फरक आएको हुनसक्छ।
अहिले मौद्रिक नीतिले चाहिँ राष्ट्रिय स्तरका विकास बैंक र वित्त कम्पनीहरूलाई समेत चरणबद्ध रूपमा बासल 3 लागू गर्ने व्यवस्था गर्ने भन्ने तयारी गरिराखेको छ। के छ यसमा तपाईँहरूले के गरिराख्नु भएको छ?
अहिले भर्खरै हाम्रो चाहिँ नेपाल राष्ट्र ब्याङ्कले एकीकृत निर्देशन 2074 ल्याएको छ। त्यसमा चाहिँ अहिले स्पष्ट रूपमा चाहिँ हामीलाई ब्यासल 2 कै कुरा लागू भइरहेको छ, ब्यासल 3 चाहिँ वाणिज्य ब्याङ्कलाई लागू भइरहेछ र राष्ट्रिय स्तरका वित्त कम्पनीहरूलाई ब्यासल 2 लागू भइरहेको अवस्था छ र अरूलाई चाहिँ ब्यासल 1मै छ, त्यस किसिमको अवस्था छ। त्यसले गर्दाखेरि अहिले हामी चाहिँ ब्यासल 3 को सम्बन्धमा यो आर्थिक वर्षभरिलाई हामी ब्यासल 3 सम्बन्धी तयारी गर्नुपर्ने वा फड्को मार्नुपर्ने अवस्था छैन। तरै पनि के हो भन्दाखेरिमा यो ब्यासल 3 भन्ने कुरा अब त ब्यासल 4 को कुरा आइसके, यो भएको हुनाले यो ग्लोबल सिनारियोलाई हेरेर हामीले आफूलाई त्यसमा प्रशिक्षित गर्दै, अभ्यस्त गर्दै, त्यसको लागि तयारी गर्दै त जानुपर्छ।
अब थोरै म यो सङ्घीयतामा देश गइरहेको अवस्थामा अब सँगसँगमा बैंक लैजाने विषयलाई थोरै जोड्न चाहन्छु। अब वित्तीय सेवाको पहुँच विस्तार गर्न सङ्घीय संरचना अनुसार 744वटै स्थानीय तहमा बैंकको शाखा विस्तार गर्ने भनेर चाहिँ यसपालि मौद्रिक नीतिले पनि उल्लेख गरेको छ। यो तत्कालै सम्भव नभए पनि केही वर्षमा पुरा गर्ने विषय जोडिएको छ। र अहिले अन्तिम समयमा अस्ति भर्खरै मैले नेपाल राष्ट्र बैंकका प्रवक्तासँग कुरा गरिरहँदा उहाँले चाहिँ अहिले तत्काल कमर्सियल बैंकहरूलाई लान नसकेको अवस्थामा विकास बैंकहरूलाई पनि मोटिभेट गर्न सकिन्छ भन्ने विषयमा कुरा राख्नु भएको थियो। के छ तपाईँहरूसँग कसरी कुराकानी भइराखेको छ यो विषयमा?
यसको सुरुवात कसरी भएको थियो भन्दाखेरिमा नेपाल सरकारको बजेट मार्फत के भनियो भन्दा देशका हाल विद्यमान 744वटा स्थानीय निकायहरूमा कमसेकम एउटा वाणिज्य बैंक पुर्याउने भनेर चाहिँ भनियो। त्यसरी भन्दै गर्दाखेरिमा नेपाल राष्ट्र बैंकलाई नै महसुस भएको, हामीलाई नै महसुस भएको कुरा के हो भन्दा यसमा बैंक र वित्तीय संस्थाहरू भनेको भए अझ बढी उपयुक्त हुन्थ्यो। त्यसले विकास बैंक र वित्त कम्पनीलाई नै समेट्थ्यो। तिनीहरू पनि ती चाहिँ स्थानीय निकायहरू जहाँ चाहिँ सम्भव छ त्यहाँ जाने थिए र ब्याङ्किङ पहुँच पुर्याउँथे भन्ने कुरा खड्क्यो। हामी सबैले महसुस गऱ्यौँ। महसुस गरेपछि हामीले त्यो हाम्रो मेसेज पनि, हाम्रो कन्सर्न पनि हामीले राष्ट्र ब्याङ्कमा पुर्यायौँ। राष्ट्र ब्याङ्कले पनि यसलाई आत्मसात गरेर सायद अर्थ मन्त्रालयमा उहाँहरूले पनि यसलाई चाहिँ एउटा एडभोकेसी गर्ने कुराहरू हाम्रो तर्फबाट चाहिँ त्यो यथार्थतालाई त्यहाँ बुझाउने, पुर्याइदिने कुराहरू गर्नुभयो। अनि त्यसले गर्दा एउटा वातावरण कस्तो वातावरण बन्यो भन्दाखेरिमा ठिक छ, जहाँ वाणिज्य बैंक गए गए, वाणिज्य बैंक नगएको ठाउँमा विकास बैंक चाहिँ जान सक्ने छन् भन्ने किसिमको यो एकीकृत निर्देशनमा स्पष्ट रूपमा वाणिज्य ब्याङ्कहरूलाई चाहिँ जुन पहिले नै जानुपर्ने भनेर भनेको छ र ती नगएको ठाउँमा चाहिँ विकास बैंक जान सक्ने छन् भनेर त्यसमा स्पष्ट उल्लेख भएको छ। र यसरी के भने विकास ब्याङ्कहरूले नेपालको ब्याङ्किङ पहुँच अभिवृद्धि गर्ने कुरामा चाहिँ जुन महत्त्वपूर्ण भूमिका खेलेका छन् त्यसको सम्मान गरेको छ, त्यसको चाहिँ यसले एक्नोलेज गरेको छ भन्ने लाग्छ।
अहिले थोरै तपाईँको अब लुम्बिनी विकास बैंकभित्र छिर्न चाहेँ। यो विकास बैंक र वित्त कम्पनीहरूले प्राथमिकता प्राप्त क्षेत्रमा चाहिँ कुल कर्जाको 15% र 10% कर्जा प्रवाह गर्नुपर्ने व्यवस्था जुन छ त्यसको अवस्था चाहिँ अहिले लुम्बिनी विकास बैंकमा के हो?
यो त हाम्रो लागि चाहिँ उयो अङ्ग्रेजीमा भन्ने उखान छ नि, पिनट्स भने जस्तो, यो हाम्रो लागि कुनै समस्या नै होइन। आजको दिनमा हेऱ्यो भने हाम्रो चाहिँ विपन्न वर्गमा कर्जा हाम्रो प्रवाह 6.5% छ, जबकि हाम्रो रिक्वायरमेन्ट 4.5 छ। त्यस्तै किसिमले 15% जुन हामीले चाहिँ यो उत्पादनशील क्षेत्रमा लगाउनु पर्ने छ, अहिले हाम्रो 23% पुगिसकेको छ हाम्रो। अर्थात् हामी भन्न के चाहिरहेको भन्दाखेरिमा हामी त प्रोएक्टिभ भएर नियमन निकायले हामीलाई यसो गर भन्नुभन्दा पनि अगाडि नै यो देशको लागि जरुरी छ, यो हाम्रो लागि अवसर हुन्छ र देशको लागि आवश्यकता छ। यो आवश्यकता र अवसरलाई मिलाएर हामी अगाडि बढ्नुपर्छ र हामीले चाहिँ उत्पादनशील क्षेत्रमा चाहिँ जति बढी लगानी गर्न सक्यौँ त्यति देशको अर्थतन्त्रमा यसले टेवा पुग्छ। राजस्वमा तत्काल नपुग्ला तर दीर्घकालीन रूपमा यो देश र जनताको पक्षमा छ भन्ने ठानेर हामीले चाहिँ यसमा अगाडि बढिरहेका छौँ। त्यसकारण लुम्बिनी विकास ब्याङ्कको हकमा चाहे ऊर्जामा होस्, चाहे कृषिमा होस्, चाहे विपन्न वर्गमा होस्, चाहे लघु कर्जा होस्, यो कुनैमा पनि समस्या छैन। हामीले जुन थ्रेसहोल्ड छ त्यो पार गरिसकेका छौँ, धेरै माथि छौँ।
अब यो चुक्ता पुँजीका विषयमा थोरै छलफल गरिहालौँ। लुम्बिनी विकास बैंकको अहिलेको चुक्ता पुँजीलाई चाहिँ अब राष्ट्र बैंकले तोके अनुसारको 2 अर्ब 50 करोड पुर्याउनका लागि के छ अब नेक्स्ट प्लान?
हामीले चाहिँ भिभर सोसाइटी डेभलपमेन्ट बैंक र Lumbini finance and leasing company limited एक आपसमा मर्ज गर्दाखेरिमा भिभर सोसाइटी डेभलपमेन्ट ब्याङ्कको 1 अरब 81 करोड 50 लाख र लुम्बिनी फाइनेन्सको करिब 56 करोड प्लस दुईटा जोड्दाखेरिमा हाम्रो 2 अरब 37 करोड चुक्ता पुँजी पुगेर नेपाल राष्ट्र ब्याङ्कले निर्दिष्ट गरेको 2 अरब 50 करोडमा मात्र 13 करोड, चान्चुन 13 करोड नपुग्ने अवस्था थियो। त्यसलाई हामीले चाहिँ हाम्रो वार्षिक साधारण सभा मार्फत 10% हकपर सेयर जारी गर्ने र त्यसबाट चाहिँ आएको करिब 20 करोड जति आउँछ, त्यसले गर्दाखेरि 13 करोड आवश्यकमा 20 करोड जति आएर हाम्रो 2 अरब 57 करोड पुर्याउने भनेर यसरी हामीले चाहिँ पुँजी योजना बनाएर त्यस्तो क्यापिटल प्लान हामीले राष्ट्र ब्याङ्कमा नि पेस गरेका हौँ र त्यसैमा हामी चाहिँ अगाडि बढेको हो। तर के भयो भने मर्ज गर्ने बेलामा हाम्रो स्वाप रेसियोहरू हाम्रो 80 भयो, भिभर सोसाइटी डेभलपमेन्ट ब्याङ्कको 80 भयो अनि हाम्रो लुम्बिनीको 100 भयो। यसरी दुईटाको बिचमा हुँदाखेरिमा जुन चाहिँ बिचको 100को सेयर 80मा झर्दाखेरिमा जुन बाँकी रहेको थियो त्यसलाई हामीले चाहिँ क्यापिटल रिजर्भमा राख्यौँ। त्यो करिब 37 करोड रुपियाँ, 36 करोड प्लस चाहिँ त्यहाँ गएर क्यापिटल रिजर्भमा रहँदाखेरिमा आजको दिनमा हाम्रो चुक्ता पुँजी 2 अरब 88 करोड 88 लाख छ भने त्यो 36-37 करोड चाहिँ हाम्रो क्यापिटल रिजर्भमा छ। जब हामीले चाहिँ अबको वार्षिक साधारण सभामा त्यो क्यापिटल रिजर्भलाई फेरि बोनस सेयरको रूपमा हामीले चाहिँ जारी गर्छौँ र जब हामीले चाहिँ यो हकप्रद सेयर जारी गर्छौँ अनि स्वाभाविक रूपमा हाम्रो चाहिँ 2 अरब 57 करोड पुर्याउने हाम्रो लक्ष्य छ।
अब अहिले तराई डुबिराखेको छ बाढीले, त्यस विषयमा थोरै चर्चा गर्न चाहन्छु। के छ अहिले हाम्रो तराईमा रहेका फरक फरक स्थानमा रहेका ब्रान्चहरूको अवस्था, बाढीले प्रभाव पारेको छ या के छ त्यहाँको अवस्था?
हो, स्वाभाविकै रूपमा हामी जहाँ जब चाहिँ जनताको माझमा गयौँ, जनताका दुःख सुखमा हामी पनि दुःखी सुखी सँगै नै हुन्छौँ, हामी पनि त्यसैमा बाँडिरहेका हुन्छौँ। जस्तै हामी रङ्गेली शाखामा हामी पुग्यौँ, रङ्गेली शाखामा कुनै अरू बैंक र वित्तीय संस्थाहरू नभइरहेको अवस्थामा हामी पुगेका थियौँ। अब हामी पुग्यौँ, पुगेपछि थप केही बैंक वित्तीय संस्थाहरू पनि आउनुभयो। अहिले चाहिँ त्यहाँ बाढीले डुबान गर्यो। डुबान गरेपछि केही दिन चाहिँ त्यहाँ चाहिँ बैंक चलाउन सकिने अवस्था नै भएन। अब आजको दिनमा पनि त्यहाँको चाहिँ हाम्रो नेटवर्किङ चाहिँ विच्छेद छ। त्यसकारण त्यसलाई हामीले जतिसक्दो छिटो जोड्ने प्रयासमा छौँ, किनकि त्यसको जुन फाइबर, केबल फाइबर हो, त्यो फाइबर चाहिँ ठाउँ ठाउँमा काटिएको अवस्था हुनाले गर्दाखेरिमा त्यो हाम्रो चाहिँ नेटवर्क प्रदायक संस्थाहरू उनीहरू चाहिँ त्यसमा लागिरहेका छन्। त्यो एउटा नमुना मात्रै हो। त्यसरी नै हाम्रो इटहरी शाखामा प्रब्लम समस्या भयो, विराटनगरमा भयो, इन्द्रुवामा भयो, हाम्रो हरिनगरा सुनसरीमा भयो, त्यस्तै किसिमले हाम्रो चाहिँ लाहानमा भयो, हाम्रो जनकपुरमा भयो, हाम्रो गरुडामा भयो, गौरमा भयो, वीरगन्जमा भयो, हाम्रो थुप्रो थुप्रो पोखरियामा भयो। यसरी धेरै जिल्लामा धेरै ठाउँमा धेरै शाखाहरूमा हाम्रो प्रभाव पर्यो। तर हामीले यथासम्भव छिटो फेरि ब्याङ्किङ चाहिँ सञ्चालन गर्ने अवस्था पुगेर सञ्चालन गरिरहेछौँ। सबै नियमित कारोबार सबै ठाउँबाट भइरहेको छ, एक्सेप्ट अलिकति समस्या हाम्रो रङ्गेलीमा छ। रङ्गेलीमा कनेक्टिभिटीको प्रब्लम छ, अरू ठाउँमा छ। त्यो पनि छिट्टै आजभोलिमा नै हामी त्यसमा जोडिने अवस्था छ। साथसाथै हामीले के पनि गरेका छौँ भन्दा, तपाईँ आउँदाखेरिमा तपाईँले अहिले सुन्नुभयो पनि होला मैले कुरा गरिरहेको, म ब्रान्च म्यानेजरहरूसँग कुरा गरिरहेको थिएँ र मेरो स्पष्ट निर्देशन के छ भन्दा, यो भनेको देशमा विपत्ति आइरहेको अवस्था, हाम्रो चाहिँ त्यहाँको स्थानीय ग्राहकहरू र स्थानीय जनताहरूले दुःख पाइरहेको अवस्था छ। यो दुःख पाइरहेको अवस्थामा हामीले चाहिँ केही न केही हात बटाउनुपर्छ। अनि मैले प्रत्येक ब्रान्चका त्यो क्षेत्रका ब्रान्च म्यानेजरहरूलाई के भनेको छु भन्दाखेरिमा, तपाईँ तत्काल पठाउनुहोस्, के कस्तो राहत हामीले दिन सक्छौँ, के कसरी हामी सहयोग गर्न सक्छौँ। मरेपछि औषधि गर्ने होइन, अहिले तत्कालै उहाँहरूलाई के कस्तो किसिमको राहतको जरुरी छ, के कति चाहिँ परिवारहरू विस्थापित हुनुभएको छ, त्यसकारण तपाईँहरू तुरन्त राहतको हात बटाउनुहोस् भनेपछि इटहरीबाट हामीले त्यो सुरुवात गरिसक्यौँ। इटहरीबाट इटहरीको म्यानेजरले चाहिँ त्यहाँ गरिसक्नु भएको छ काम र अरू म्यानेजरहरूले यहाँ पठाउनु भएको छ, कतिजनाले चाहिँ त्यसमा काम गरिरहनु भएको छ। इटहरीकाले चाहिँ काम तमाम गरिसक्नु भएको छ। यसरी हामी चाहिँ त्यसमा हाम्रो चाहिँ तराईवासी हाम्रो ग्राहक दाजुभाइ दिदीबहिनीहरू, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैसँग हामी चाहिँ उहाँहरूको यो दुःखद क्षणमा, यो चाहिँ विपत्तिको क्षणमा हामी उहाँहरूसँगै छौँ, उहाँहरूसँगै एकाकार भएर अगाडि बढ्छौँ।
तपाईँहरूको आफ्नै ब्रान्चमा समस्या आयो, ती समस्याहरूलाई सुल्झाउँदै जानुभयो, अझै रङ्गेलीको त नियमित कारोबार सुरु भइसकेको छैन। तपाईँले CSR अन्तर्गत त्यहाँ सहयोगी हातहरू पनि बाँटिरहनु भएको छ। यो अवस्थामा तपाईँहरूको ती ब्रान्चबाट ऋण लिएका व्यक्तिहरूले धितो राखेका विषय वस्तुहरू या सामग्रीहरू या जग्गा या घर पनि त क्षति पुगेका होलान्, त्यसको विषयमा केही तथ्याङ्क आएको छ?
अहिले त यो अलि छिटो भयो। अहिले त खालि के भन्दा एउटा ग्रस रिमार्क मात्रै आएको छ, अर्थात् सरसर्ती एउटा चाहिँ हेर्दाखेरिमा के कस्तो भयो, यो डुबान भयो, यसरी चाहिँ जस्तो उदाहरणको लागि गोलीबेडा खेतीहरू नष्ट भयो, अब त्यस्तै किसिमले चाहिँ चामलहरू डुबे, त्यस्तै किसिमले चाहिँ अब कतिवटा चाहिँ धान खेतीहरू बगायो, यस्ता कुराहरू मात्रै आएको छ। तर स्पष्ट रूपमा कहाँ के कस्तो भयो हाम्रो ग्राहकहरूलाई भन्ने कुरा आउन बाँकी छ। त्यसलाई अलिकति समय पनि लाग्ला। भर्खर चाहिँ पानी घटेको अवस्था छ र यताउता यातायात पनि अझै हिँड्न सक्ने अवस्था भइसकेको छैन। ठाउँ ठाउँमा पानीले पैनीहरू पुलहरू भत्काएको काटेको अवस्था छ। यो सबैलाई हेरेर आज नै तपाईँलाई थाहा होला, म चाहिँ यो विकास बैंक डेभलपमेन्ट ब्याङ्कर्स एसोसिएसनमा पनि आबद्ध छु, त्यसमा महासचिवको हैसियतमा। र त्यसो भएको हुनाले मैले चाहिँ यहाँ आज 3 बजे हाम्रा चाहिँ यहाँ काठमाडौँ स्थित विकास बैंकका प्रमुख कार्यकारी अधिकृत साथीहरूलाई बोलाएको छु र हामीहरू बसेर हामी त्यसमा छलफल गर्छौँ र हामी के कस्तो रूपले यो अवस्थामा चाहिँ सहयोग पुर्याउन सक्छौँ त्यसको बारेमा नै आज छलफल हुने कार्यक्रम छ। त्यसकारण त्यो बेला अझ यसमा भएको क्षति र पुर्याउन सक्ने सहयोग, साथै हाम्रो ग्राहकहरू कसैलाई चाहिँ त्यस्तो किसिमको नोक्सानी भएको रहेछ, धितोमा क्षति पुगेको छ भने त्यसमा चाहिँ बिमाको के कस्तो अवस्थाहरू छ, यो सबैलाई हेरेर पछि हामी छलफल पछि मात्र निर्णय गर्छौँ।
झलक सर, तपाईँले करिबन 25 वर्ष चाहिँ ब्याङ्किङ सेक्टरमा बिताइसक्नुभयो। कस्तो लाग्छ तपाईँले ब्याङ्किङ सेक्टरमा छिर्दै गर्दाको ब्याङ्किङ सेक्टरको अवस्था र आजको अवस्थालाई हेर्दाखेरि के पाउनुहुन्छ?
त्यो बेलाको ब्याङ्किङ जब म प्रवेश गरेँ, म सम्झन्छु मैले इन्डोसोइज ब्याङ्कमा त्यतिखेर क्रेडिट अफिसरको रूपमा मैले प्रवेश गरेको हुँ। त्यो इन्डोसोइज ब्याङ्क भनेको नेपाल इन्डोसोइज ब्याङ्क फ्रेन्चहरूबाट व्यवस्थित, उनीहरूले म्यानेजमेन्ट लिएको ब्याङ्क थियो, उनीहरूको 50% लगानी थियो। त्यतिखेर ब्याङ्क भनेको एउटा ग्ल्यामर थियो है। त्यतिखेर चाहिँ हामी स्वाभाविक रूपमा अलि जवान पनि थियौँ र एउटा रमाइलो थियो, त्यो चाहिँ त्यति स्ट्रेसफुल थिएन। आजको ब्याङ्किङ भनेको एकदमै स्ट्रेसफुल छ, तनावपूर्ण जीवन बिताउनु पर्ने हुन्छ ब्याङ्कमा। उत्तिखेर चाहिँ अब जस्तै मान्नुहोस् हिजो बिहान जब चाहिँ एकीकृत निर्देशन आयो नेपाल राष्ट्र ब्याङ्कबाट, तुरुन्तै तनावपूर्ण स्थितिमा बसेर ल यसको इम्प्याक्ट के हुन्छ कसो हुन्छ होइन, तत्कालै मिटिङ बसेर सबैहरू राखेर त्यसको इम्प्लिकेसनहरू चाहिँ हामीले त्यसको प्रभावहरूको चाहिँ आङ्कलन गर्नु पर्यो अनि तत्कालै चाहिँ त्यसको चाहिँ एउटा रणनीति बनाउनु पर्यो, कसरी त्यसबाट हामी चाहिँ कम प्रभावित हुने भन्ने कुराहरू त्यस्तो गऱ्यौँ। त्यस कारण यति चलायमान यति फास्ट छ है, यो अहिलेको चाहिँ यो वातावरण, अहिलेको चाहिँ यो इन्भाइरोमेन्ट यस्तो किसिमको चाहिँ डाइनामिक छ कि यति फास्ट चेन्जिङ छ। त्यस कारण त्यो फास्ट चेन्जिङ कुराहरूलाई चाहिँ टकटक पक्रेर त्यो जोखिमहरूको आकलन गरेर त्यही अनुसारले फटाफट चाहिँ स्ट्राटेजी बनाएर लागू गरेर हिँड्ने चाहिँ एकदम तनावपूर्ण स्थिति छ। त्यो चाहिँ त्यस कारण हिजोको बैंक र आजको बैंक एउटा हो। अर्को के थियो भन्दा हिजो प्रतिस्पर्धा कम थियो, आज प्रतिस्पर्धा तीव्र छ, तीव्र प्रतिस्पर्धा छ। त्यस कारण यो प्रतिस्पर्धाको अवस्थामा अझै आफूलाई चुस्त, अझै आफूलाई चाहिँ त्यसमा चाहिँ अभ्यस्त, जानकार राखेर अगाडि बढ्नुको विकल्प छैन। त्यस कारण हिजोको र आजको ब्याङ्कलाई हेर्दाखेरिमा आकाश जमिनको फरक छ।
अनि त्यति भइसक्दा पनि अझै धेरै गर्न बाँकी छ जस्तो लाग्दैन? यहाँ आधुनिक ब्याङ्किङ सेवा विस्तारका लागि धेरै प्रतिस्पर्धाहरू भइराखेका छन्। यो आधुनिक ब्याङ्किङ सेवा अझै राम्रोसँग विस्तार गर्नका लागि विकास ब्याङ्कहरूले थप के के गर्नुपर्छ जस्तो लाग्छ?
अब हेर्नुहोस्, यो जति जति हामीले चाहिँ ब्याङ्किङलाई बढी जनसङ्ख्यामा पुर्याउँदैछौँ त्यति त्यति त्यसले कतिवटा जोखिमहरू पनि ल्याइरहेछ। ती जोखिमहरूबाट बचाउनको लागि हामीले चाहिँ प्रिकसनरी मेजरहरू पनि अपनाउनु पर्ने हुन्छ होइन। स्वाभाविक रूपमा त्यस्ता किसिमका उपायहरू पनि अवलम्बन गर्नुपर्ने हुन्छ। जस्तै डेबिट कार्डको सम्बन्धमा अब हामी चिप्स बेसमा जानु पर्यो, एटिएमलाई पनि चिप्स बेस बनाउनु पर्यो, हाम्रो पोइन्ट अफ सेललाई पनि चिप्स बेस बनाउनु पर्यो। त्यसो भएको हुनाले प्रविधिमा हामीले थप लगानी गर्नु पर्यो, प्रविधिको चाहिँ अझ माथि उठाउनु पर्यो। हामीले थुप्रै कुराहरू अनलाइन ब्याङ्किङ होइन, मोबाइल ब्याङ्किङलाई दिनु पर्यो होइन। त्यसले गर्दाखेरिमा हामीले हाम्रो प्रविधिमा गर्ने लगानी र हाम्रो प्रविधि मार्फत सुरक्षाको अवधारणालाई अझ मजबुत बनाउनु पर्यो। फेरि प्रविधिमा पनि तिनका आफ्नै किसिमका फ्लजहरू छन्, कमी कमजोरीहरू छन्, तिनीहरूलाई पनि हामीले इन्ट्याक्ट राख्नको लागि हाम्रो मेन पावर पनि त्यस्तो किसिमको बनाउनु पर्यो, तालिम त्यो किसिमको तालिम प्राप्त बनाउनु पर्यो। अब अहिले हेर्नुहोस्, अब बिस्तारै यो कसरी जाँदैछ भन्दा अस्तिसम्म चाहिँ राष्ट्र ब्याङ्कले असारसम्म के थियो भन्दा 30 लाख रुपियाँसम्म नगद भुक्तानी गर्न सक्ने थियो, अब त्यसलाई घटाएर 10 लाखमा झारेको छ। यो बिस्तारै हामी कतातिर जाँदैछौँ भन्दाखेरिमा क्यासलेस ब्याङ्किङतिर जाँदैछौँ र बिस्तारै हामीले आधुनिक यो चाहिँ जो पुरा विश्वमा चाहिँ जसरी चाहिँ ब्याङ्किङ चल्दैछ बिस्तारै त्यसैमा हामीले समावेशी भएर जाँदैछौँ हामी पनि आफैमा। त्यो गर्नको लागि हामीलाई त्यो एट पार विथ है इन्टरनेसनल ब्याङ्किङ स्ट्यान्डर्ड हुनको लागि चाहिँ हामीले यो प्रविधिहरूलाई पनि सँगसँगै लिएर जानुपर्ने र अब चाहिँ 2-3 वर्ष अगाडिसम्म हामी फिजिकली चेक नै एउटा ब्याङ्कबाट अर्को ब्याङ्क पठाउँथ्यौँ। अब त्यसपछि गएर क्लियरिङ सिस्टममा चेन्ज लिएर आयौँ, हामीले इलेक्ट्रोनिक क्लियरिङ सिस्टम बनायौँ। त्यसपछि इलेक्ट्रोनिक इमेज मात्रै जाने भयो, चेक जाने भएन। अब चेकै नभइकन पनि अब एबिबिएस एनी ब्रान्च ब्याङ्किङ मात्रै होइन, एनी ब्याङ्क ब्याङ्किङ समेत सुरुवात भएको अवस्था छ अथवा एउटा ब्याङ्कबाट अर्को ब्याङ्कमा क्लियरिङ हुन सक्ने किसिमको अवस्थाहरू छ। यी सबैले गर्दाखेरिमा हामीले अब आउँदा दिनहरूमा अझै अझै चाहिँ नयाँ आधुनिक ब्याङ्किङ सेवाहरू हाम्रो जनताहरूलाई दिँदै जाने पर्ने अवस्था छ।
झलकजी, हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। तपाईँलाई अन्तिम यो प्रश्न राखेँ मैले। अहिले तपाईँ डेभलपमेन्ट बैंक एसोसिएसनको महासचिव पनि हुनुहुन्छ, सँगै एउटा बैंकको सिइओ भएर सोच्दाखेरि अहिले विकास बैंकको प्रतिस्पर्धा चाहिँ विशेष के विषयमा छ या प्रतिस्पर्धा अहिले कस्तो छ भनेर बुझ्नुहुन्छ तपाईँ?
अहिलेको त्यो विकास ब्याङ्कको प्रतिस्पर्धाले नेपाली जनताहरूलाई असाध्यै फाइदा पुर्याएको छ। किनकि विकास ब्याङ्कहरूले यो पोइन्टमा आएपछि हाम्रो स्थान के, हाम्रो बजार के, हाम्रो हुनुपर्ने केन्द्रमा केलाई राखेर हामी अगाडि बढ्नुपर्ने, फोकस केलाई गर्नुपर्ने भनेर हामीले चाहिँ अहिले बुझेको अवस्था छ। हिजोसम्म हामीले गर्ने चाहिँ भनेको कमर्सियल ब्याङ्क र हामीले गर्ने उस्तै उस्तै थियो। अब आएर के भयो भन्नुहोला भने हामीले लघु, विपन्न, साना, मझौला, कृषि, गाउँमुखी त्यस्तो कुराहरूलाई प्राथमिकता दिएर अगाडि बढ्छौँ भने कमर्सियल ब्याङ्कले धेरैजसो LC, foreign currency, working capital, project finance यस्तो ठुला मझौला यतापट्टि उहाँहरूको फोकस हुनसक्छ। त्यसले गर्दाखेरिमा अहिलेको अवस्थामा विकास ब्याङ्कहरूले के कुरा सिकेका छन् भन्दा अब हामी एक आपसमा अवसरको लागि प्रतिस्पर्धा गर्दैछौँ। को चाहिँ त्यो जुन ब्याङ्क नभएको ठाउँमा पुग्ने, कसले चाहिँ उसले नदिएको सेवा दिने, कसले चाहिँ अझै चाहिँ साना मझौला र चाहिँ गाउँमा भएका उद्यमशीलताहरूलाई प्रोत्साहन दिने भन्ने किसिमको कुराले सकारात्मक प्रतिस्पर्धा जन्माएको छ। यो मलाई लाग्छ यो विकास ब्याङ्कहरूको बिचमा एउटा नयाँ अनुभूति भएको छ, जो केही ब्याङ्कहरूले, केही विकास ब्याङ्कहरूले धेरै अगाडिदेखि आत्मसात गरेर आइरहेका थिए, केही ब्याङ्कहरूले अब आएर त्यसलाई आत्मसात गर्नुपर्छ, त्यही हाम्रो बजार हो, त्यही नै हाम्रो भविष्य छ, त्यो नै हाम्रो सुवर्ण अवसर हो भनेर ठानेको देख्छु म।
झलकजी, तपाईँले आफ्नो व्यस्तताका बावजुद यो बिजनेस प्लस टेलिभिजन र बैंक र बिमा कार्यक्रमको लागि जुन समय दिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद।
म खुसी छु तपाईँहरूले चाहिँ मलाई पनि यो एउटा आफ्ना केही विचारहरू राख्ने र आफ्नो ब्याङ्कको बारेमा केही जानकारी मेरा प्रिय ग्राहक महानुभावहरू समक्ष पुर्याउने यो अवसर दिनुभयो। तपाईँहरूलाई म धन्यवाद दिन्छु।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो लुम्बिनी विकास बैंकका प्रमुख कार्यकारी अधिकृत झलक प्रसाद खनाल। विशेषतः आजको बैंक र बिमामा हामीले विकास बैंकको वर्तमान अवस्था, विकास बैंक बीचको प्रतिस्पर्धा, मौद्रिक नीतिले विकास बैंकलाई छोएका विषयवस्तु सँगै तराई बाढीले डुबिरहँदा विकास बैंकहरूको उपस्थितिका विषयमा कुराकानी गऱ्यौँ। आजका लागि कार्यक्रम बैंक र बिमाको समय सीमा सकिएको छ। बिजनेस प्लस टेलिभिजन हेर्दै रहनुहोला। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।